गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा। म चाहिँ बिस्तारै बोलिरहेको छु कि क्या हो, के सर असिन पसिना, म पसिना कति धेरै आएको हौ, चाउचाउ तातो खाएको त बिहान खाजा नि। दर्शकबिनहरू, आजको भ्लग चाहिँ कस्तो छ भने म र केदा सर न्यु रोड जान्छौँ, काम छ। अनि त्यहाँ थोरै सपिङ गर्नुपर्ने छ मेरो, अनि त्यसपछि हस्पिटल जानुपर्ने छ, हेर्दै गर्नु होला दर्शकबिनहरू। अनि यहाँ खाना
मेरो थुप्रै काम छ, न्यु रोड जानु छ, मेरो त्यो पहिलाको म्याकबुक के कति भयो कस्तो भयो त्यो जानु चेक गर्नु जानु छ।
के छ गर्मी हौ, छ्या म त बोल्नुहुन्छ दिपा।
ल यस ए अनि यसो खाँदा नि घाम नहपा।
जम्मा
ल झारी कति को पानी परेको परेको छ अरे त्यता त। ल फेरि नलम्बै चाहिँ झारी ती नभए काठमाडौँ चाहिँ गर्मीले। स्कुल पठाउँदैन त्यो घरमा पनि लेखाउनु लाउनु पर्छ, त्यो पानी भए बिग्रिसक्यो। त्यो लेखाउनु लाउँदै गर्नु बिर्सिहाल्छ त्यो कलम पक्रिनु फेरि। ल ल कमै फोन म एकछिन म सायाङ त्यहाँ खिम्पी तुइने सानो दिमा फोन यहाँ अफ इथे समुङको सानो दिमा अफ तुवा। ल ल तल गर्नु के भयो भन्दाखेरि चाहिँ कि नयाँ समाचार चाहिँ हाम्रो सानो दिमाले मोबाइल बिगार्नु भएछ अरे। माइत जानुभएको थियो नि त अस्ति हामी यता आइसके पछाडि लगभग उहाँहरू पनि 1-1.5 हप्ता त बस्नुभयो होला, 9-10 दिन जति बस्नुभएको छ माइतमा। अनि मोबाइल बिग्रेको छ त्यही भएर हिजो फोन गरेको स्विच अफ छ भने किन भनेर नि। अनि मम्मीको ल्याउनु भएछ अरे, मम्मीको ल्याएको छ अरे, भर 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 गर्छ अरे त्यो छोरा मान्छे बोले यस्तो इफेक्ट आउँछ अरे त्यसमा चाहिँ भन्नु।
ला
सानो दिमालाई फेरि गर्छु है त म। सानो दिमाको चाहिँ अफ रहेछ मोबाइल, फेरि ठुलो दिमालाई गर्दैछु।
सशस्त्र द्वन्द्वमा यौन हिंसाको शमनका लागि अन्तर्राष्ट्रिय दिवस। सशस्त्र द्वन्द्वको क्रममा यौनजन्य हिंसामा परेका व्यक्तिहरूमाथि।
के गर्दैछन् भोलि खेताला छ अरे पानी।
हेलो।
म रोक्नु पऱ्यो भनेको म पनि हो
यमी अनुम दिमा।
ए नाति खिम्तीको
कोदो
ए सानो दिमा
सानो दिमा घुरे नाति सेलमा लुङ्सा ल्याउनु पर्ने खाजा लाग्ने हो।
सायाङलाई कहाँ छ ने भाउजू यी अनि गाउँ सायाङ मिमे
नाम नाङ पनि क्या दुईजना।
नाम नाङ सायाङ मलाई बे
भाउजू बोल्ने गरे, भाउजूसँग बोल्नु। लु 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 भाउजू भन्, भाउजू नमस्ते।
हजुर के गर्दैछौ? खै नाम भाइ चाहिँ खै भाइ?
ए
ए अरे नाम नाङ खै नाम नाङ
कहिले आउने भन्दैछ।
कहिले आउने भनेको?
कहाँ गएको? म स्कुल जाँदैछु भाउजू भन्।
भा चकचक गर्दैछौ, मेरो फुलहरू भा भाल्दैछौ। च्याङ च्याङ
नाम नाङ खोइ भाइ चाहिँ भन,
नाम नाङ बोलाउ न, नाम नाङ भाइ
भाइ खोइ भाइ भन न, भाइ छ कि छैन त्यहाँ?
भाइ छ त्यहाँ बोलाउ न, देऊ न फोन।
भाउजू भाउजू बोल, ठिकै छ भाउजू भन्।
नाम नाङ ल ल त्यहाँ गोलो गोलो अन्डा एबिसिडीहरू लेख्दै गर है।
अँ सर
मेरो च्याङ नाम नाङ नाम नाङ
हेउ हेउ गर्छ
के गरेको, के गर्दैछौ? च्याङ नाम नाङ
भिडियो कल भएको है।
लु राखे राखेमै त्यति नै हो। नाम नाङ गर्दै थियो।
यति बेला चित्त बुझ्यो नि त। अमिताले चाहिँ यहाँ चारो दिन्छ माछालाई, सबै दिन्छ, धेरै धेरै खाएन भुँडी पड्केर मर्छ हौ फेरि।
गनायो कस्तो गनाउँदो रहेछ।
अनि यो सित्राको माछाकै हो नि त यो। माछा कस्तो खतरा उब्रेको यार, माथि नै झन् आइपुग्यो यार चारो खानु त। है कडा रहेछ माछा त यार है, अम्बो खतरा उब्रो त यार यो त।
ठुङ्दै
समिताको साथै खाइदियो।
खाँदैछ, ठक्की ठक हुन्छ त्यसले त। ठुलो भएपछि त्यस्तै हो नि माछा। हातमा झन्डै ठुङ्दियो।
गुड मर्निङ, नमस्ते दर्शकबिनहरू। हामी चाहिँ भोलि बिहानको भिडियो बनाउँदैछौँ।
त्यो चाहिँ भोलिपल्ट हिजो हामीले चाहिँ नि उता जाने काम चाहिँ क्यान्सल गऱ्यौँ न्यु रोडतिरको चाहिँ, किनभने मान्छे आएन, हामी भिडियो पनि यस्तो भयो। अब आज फेरि जोइन गरेको
अनि हामी मर्निङ वाक जाँदैछौँ अरे क्या।
मर्निङ वाक पनि अनि प्लस सपिङहरू गरेर तरकारीहरू लिएर माम पकाएर खानु। आज चाहिँ छुट्टी छ शनिबार,
आज चाहिँ सबैजनाको छुट्टी छ, अनि ज्वाइँहरूको भान्जाहरूको पनि, त्यही भएर जाँदैछौँ।
हामी बोक लिएर पकाएर खान्छौँ।
त्यसपछि
यहाँ शीत गर्मी भएर यहाँ त्यत्तिकै हिँडेको
तर मलाई त भोकै लागेको छैन।
एकछिनमा लाग्छ नि त नि, अहिले नलागे
के केदार सरको पेट चाहिँ यत्रो ठुलो भइरहेको छ यतै।
यस्तो भोलि पनि
हौ, हामी चाहिँ लाग्दैछौँ।
खराब। हामी पहिला बसेको
माथि बस्नुभएको केदार सरहरू, अनि केदार सरको होटल पनि थियो पहिले अरे। दर्शकहरू, तारा बहिनीहरू चाहिँ उठ्नु भएको छैन, हामी चाहिँ हिँडिरहेको छौँ। म पनि, म त के अरे तर्सिन्जेल भएँ नि, निन्द्रामा थिएँ अनि भर्खरै बिन्झेको थिएँ।
मैले उठाइदिएको नि,
केदार सरले उठाइहाल्नु भयो। अनि मैले आए दर्शकबिनहरू।
धेरै सुतेर पेट बढाउँदै बिहान। ए जहिले उठ्नुपर्छ चाँडै अब यहाँ।
झन् यहाँ त तातो हुँदो रहेछ, निन्द्रा आएको आएकै हुन्छ। माथि चढौँ ल। यहाँ चाहिँ हरियाली छ क्या, आनन्द हावा आउँदैछ है। बिहान बिहान बिहानको मौसम।
पहिला रोपेको घाँस यस्तो भएछ, यस्तो फोहोर फालेर यो
मसिनो थियो है।
किन फोहोर फाले होला है?
खै हामी चाहिँ यो पुल तर्दैछौँ। के भन्छ यसलाई? पुल नै भन्छ यसलाई।
पानी रहेछ यहाँ त, यहाँ
पानी परेको होइन, तपाईँलाई पर्दैन भन्नुहुन्छ नि। यतातिर थाम्नु न, पानी छ।
हो।
यहाँ तल चाहिँ यस्तो छ है।
बत्ती नयाँ लगायो, बत्ती क्या बत्ती देखायो, बत्ती लगाएको छ नयाँ, विदेश जस्तो देख्छ क्या। अहिले परतिर झन् कस्तो दामी देखाएको छ, उतापट्टि चाहिँ यो ब्रिजदेखि उता ओभरफ्लाईबाट उता
अनि दर्शकबिनहरू, के अरे यहाँ चाहिँ रुख चाहिँ कस्तो मजाले उयो भइरहेको रहेछ। पोहोरतिर त यस्तो अलिक थिएन, झ्याप्पै थिएन। है चाहिँ रुख भयो भने चाहिँ हावा आउँछ सर। यहाँ चाहिँ रुख छ कि, तर यसले आनन्द दिँदो रहेछ क्या। जताततै यस्तो रुखहरू चाहिँ हुनुपर्ने क्या, अक्सिजन दिन्छ। अनि के रहेछ?
होइन, पिपलको पात जस्तो पात भएको के हो यो?
यहाँ झाडा चाहिँ उखालिदिनु पर्ने क्या, यहाँ झाडा चाहिँ उखालिदिनु पर्ने कि फोहोर रुखहरू निस्केर
हँ, हामी चाहिँ ग्वारको चोक आइपुग्यौँ। ग्वारको चोक समित अगाडि हिँडिरहेको छ। ओभरफ्लाई यहाँ छ, फ्लाइ ओभर कि ओभरफ्लाई के भन्छ यसलाई। अनि यहाँ चाहिँ अन्डरग्राउन्डबाट फ्लाई, ए अन्डरग्राउन्ड पास मुनि भइहाल्यो होइन। अनि हामी यता समिता ऊ माथि पुगिसक्यो, सुई सुई हिँडेको हिँडेकै छ, सुई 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 सुई। हँ, घाम पायो त यहाँ त।
टेम्पोबाट
रनिङ गर्दै रहेछ त्यो साथीहरू। यहाँबाट मासु लाने हो हामीले। अँ ए छैन त नि, खोइ कहाँ हो माछा? मासु छ। हामी चाहिँ मासु किनेर पनि फर्क्यौँ है हामी ट्याक्क लाएर।
पुरानो पुरानो घर रहेछ है, कति पुरानो पुरानो घर।
हँ अँ पुरानो पुरानो घर रहेछ है भन्छ समिताले। हामी चाहिँ चोक आइपुग्यौँ दर्शक पनि, हाम्रो रुमको यतापट्टि चोकमा सिन्चाइटी भन्छ यसलाई होइन। समिता छ्याट्ट ब्याडमिन्टन खेल्दैछन्, खोलेर सोरसार गर्दै हुनुहुन्छ। हाम्रो नि खोलेछन्।
ए तर छैन त कोही पनि। ए लुगा धुनुलाई?
धोइसकेको
ए त्यो त हिजो ज्वाइँले खोल्नु भयो कि ताराले खोले?
हिजोको
मैले।
ए अझै बाँकी थियो लुगा?
अनि ज्वाइँले फेरेको।
ए तारा चाहिँ लुगा धुँदै रहेछ भित्र। इस
हामी चाहिँ रुममा आइसक्यौँ, तर आएको चाहिँ कति 1 घन्टा भइसक्यो, कति 8 पो बजिसक्यो त। दर्शकबिनहरू आएर पानीहरू पियौँ। केरासा चाहिँ पेट दुख्यो अरे, टोइलेट गएको गएको।
केरा त हिजोदेखि कतिचोटि गइसक्नु भयो?
लसी र आइसक्रिमले बिसायो केरासाले।
सबै फेरि एकै दिन खानुभएछ। अनि
अनि तारा बहिनीले चाहिँ सिमीके लाउनु हुँदैछ, अनि मासुहरू पनि बसिरहेछ, अब पकाउँछौँ हामी। यहाँनिर ऊ
हिजै अस्ति लिएको 3 दिन भइसक्यो, यो खेर जाने बेला भइसक्यो।
कहाँ
त्यही भैयासँगै लिएको ज्वाइँले।
लो यस्तो छ।
खालि मासु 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 खाइन्छ, भेजिटेबल। तर हिजो काउली मिठो भएको थियो।
मैले त एक बटुको काउली खाइदिएको अनि सुतेँ।
यो नि फ्राई गर्ने।
दर्शक बिनहरू म चाहिँ नुहाएर फ्रेस भइसकेँ। अनि यहाँनिर हाम्रो पोर्क चाहिँ अब उसिन्छौँ हामीहरू कुकरमा, अनि त्यसपछि नयाँ स्टाइलमा खान्छौँ।
यहाँ आउनुहोस्, तिम्रो मात्रै हो उसिने त।
मेरो मात्रै पो?
अँ यी त्यही भएर त यो लिएको त।
अच्छा, ए ए
यी यो के यो होइन तिम्रो त्यो यो चाहिँ हामी फ्राई गर्ने, यो पनि खाने, यो चाहिँ फ्राई गर्ने होइन।
अनि त्यो पनि खान्छु हो त नि।
त्यो एउटा ढिक्का चाहिँ तिमीलाई के, तिमीले भनेको भनेको गरेको।
नयाँ स्टाइल मैले खाएको यो 2-3 महिना अगाडि भनेको जस्तो है, गाउँमा पनि भनेको नभ्याएर।
यस्तो यस्तो के ल फोटो खिच यसको।
दर्शक बिनहरू मासु एउटा त अलैँची पो हुन्छ त, दुईवटा पो खानुपर्छ त।
हुँदैन, ठुलो चोक्टा हो नि त।
अब पानी हालिदिनु होला।
अब यहाँ यस्तो के लसुन पनि यहाँ यसो हालिदिनु। अब थुप्रै चिजहरू चाहिने खासमा।
हात काट्छ। ल अब अलरेडी पकाएको म देखाउँछु है दर्शकबिनहरू।
पोज दिएको देखेको छैन।
रबिना चाहिँ यहाँ बोलिछौँ। रबिना चाहिँ के गर्दैछौ?
खाना बनाउँदैछु।
बस्दैछु,
खाना बनाएको छैनौ?
खाना
रबिना खाना पकाउँदैछन् अरे।
पकाउँदैछु।
ए लु लु यहाँ यहाँ
ल ल ल ल ल ल ल मासु कस्तो भयो गाइस?
उसिने त उसिनेको खासै।
दर्शकबिनहरू
ए कान्छी पोर्क खाऊ।
खाँदैन रबिना त।
हाम्रो पनि छ नि, हाम्रो पनि छ नि।
पनि छन् अरे।
इस केमा लगाउँ यो यो
तर
हाम्रो पनि छ नि, पहिला
भरेको तरकारी खाने।
Look this.
कान्छीले मासु देखाउँदैछ बरु चिकन।
चिकन देखाउँछ रबिनाले, चिकन देखाउँदैछ।
फेरि भरे त्यसमै त्यसो गरेर कहाँ हुन्छ भनेर, त्यसो भनेर कहाँ हुन्छ। भान्साले यहाँ ऊ हालेर डल्लो भइहाल्छ दालभरि पानी हालेर।
कताबाट खिच्नु
आउँदाखेरि गोप्रो पनि लिएर आउने, म के भन्छ भिडियो बनाउँछु तपाईँहरूको लागि।
त्यता पनि खान्छ।
हेर्नुहोस् है दर्शक, यो चाहिँ समिताको लागि भनेर। अलिक पाकेन छ भित्रसम्म। ए पाकेछ पाकेछ,
हामी भन्छ, हामी चाहिँ मोमो खान जान्छ।
खतरो उठ्यो तपाईँ रबिना, यस्तो पोल्ने उछिटेर एप्रुभ लाउनु के रहेछ, उछिटिन्छ भरे तेल।
त्यो भान्जा पनि आउनु भएको थियो त।
निकाले है।
अथवा रन्किएको थिएछ के रहेछ चाहिँ
के रहने यो यसले छुयो
छुयो अरे यहाँ पोलेर झन् डामेर मासुभन्दा चाउरी परिसक्यो। छुयो भन्छ, कति मजाले हौ के रहेछ त।
छुयो कि
ल सबै बासले ल के रहेछ निकालिसक्नु
अन्त छिरिन्छ। ए
ज्वाइँले चाहिँ माछा सफा गर्नु खतरो उठ्ने त फुत्त।
डेन्जर छ नि यो त। जाली चाहिन्छ, जाली टोक्छ नि।
आइज यता।
आमामामामा फोहोर भयो। फिल्टर सफा गर्दै हुनुहुन्छ है ज्वाइँले। एक्वेरियम सफा गर्ने कार्य भइरहेको छ दर्शकबिनहरू यहाँ होइन। माछा चाहिँ भाग्दैछ यहाँ, उता सार्नुपर्ने भयो।
इस।
केसले चाहिँ काट्नु हुँदैछ है दर्शकबिनहरू। मिठो मिठो हुन्छ जस्तो लागिरहेछ।
तर्सिनु भयो? के भन्छ बाक्लो त नगरौँ क्या हो, अलिक बाक्लो हुने भयो होइन। यो चाहिँ तर्सिनु भयो भान्जा?
म चाहिँ तेजपत्ता ल्याउन जाँदैछु। अब साह्रो छ। ए तेजपत्ता चाहियो अरे,
धकाल्नु न। तेजपत्ता,
उतै रहेछ, हो त्यही चाहियो तेजपत्ता।
तेजपत्ता चाहियो रे दर्शक बिनहरू।
फेरि कमेन्ट आउँछ कस्तो होइन पैसा चाहिँ दिँदैन भन्नुहुन्छ, हामी एकैचोटि दिन्छौँ।
एक मुष्ट दिनुहुन्छ जाँदाखेरि मलाई एक हात भरि हुन्छ यहाँ। ओके।
फर्स्टमा चाहिँ यसरी लिन्छौँ अनि यहाँ को हो? अबै अबै दर्शकबिनहरू त्यही हो कुरा। चिनी चिनी गाइस, लु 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 त्यति नै।
धेरै त यति जति धेरै चाहिँ नहाल्नु नि त, धेरै गुलियो हुन्छ है, किनभने तिम्रो मासु थोरै छ नि त। भान्जा पग्लिसक्यो है चिनी, चिनी पाकी पग्लिसक्यो है।
ओहो मेरो है पग्लो पग्लो गाइस,
एकछिन मारिदिन्छु ल,
यो त पग्ली भइहाल्छ त केटा सर।
तातोमा पग्लिन्छ नि।
ओहो आमामा न्यू आइटम केटा सरले बनाउनु हुँदैछ।
ताली भएछ नि यार, ढिलो भयो क्या, त्यो गरेर यस्तो यो अलिक ऊ भयो कि यहाँ तालीको चिनी। यहाँ अब के हाल्ने, सोया सस। बियरहरू चाहिँ हाल्नु मानेन सङ्गीताले। यो लसुन र अदुवा, बियरले टेस्ट हुँदैन नि त भित्रसम्म।
स्वादको लागि।
हो, खानु चाहिँ खोज्ने नखाने। लु
तेजपत्ता
यो
खाने हो ए हाल्ने हो र बियर।
चाहिँ सोया सस है।
चाइनिज स्टाइल दर्शकबिनहरू, चाइनिज।
लु सोया सस पनि यति नै, धेरै त हाल्नु हुँदैन होला।
थोरै हाल्नु धेरै। लु त्यति नै भयो। यो जिरो पिस्नु हुँदैछ।
देख्यौ,
कहाँ हुन्छ त्यस्तो चाहिँ, मलाई त मन पर्दैन रहेछ त्यसो भए त। म त नुनसँगै खाने।
नुनसँगै खाने।
मासु फ्राई हुँदैछ केटा सरहरूको, केटा सरहरूको अरे मेरो नि त। मेरो त कस्तो के खालको छ त। अस्ति नै हामीहरू दादा बहिनीहरूको घरदेखि अचार बनाउनु भनेर ल्याएको त
पाक्नु भएछ है लाग्यो।
पाकेर पहेँलो भएछ नि थाहा छ। ओहो म त यही खानु मन लाग्यो।
खरिँदैछ होइन। अब म यहाँ उ लाउँछु, प्याज लाउँछु ल। हरियो है, यहाँ प्याज लाउँछु है म। ठुल्ठुलो पिस भएछ क्या है, कसैले काटिदिएको ठुल्ठुलो हुन्छ।
म पनि यही खान्छु है।
खाऊ न खाऊ, त्यो पनि खाऊ, यो पनि खाऊ, सबै खाऊ। यो एक कराई सबै खान्छ भने पनि दिन्छु हो के।
कहाँ खान्छ
हो हो भने मेरै भाग समेत दिन्छु ल, एक कराई नभए पनि।
भो गफ लगाउनु।
बरु म खाँदिनँ।
खाने मान्छेलाई त्यसो भन्नु।
अझै उम्लिँदैछ।
लु यो कस्तो हुने हो नि।
म नुन पनि हाल्छु अनि मसला पनि हाल्छु, पिसेको मसला।
पिसेको मसला छ।
म पकाउनु भनेको केरा साथी पकाउँछु भन्नुभयो। अनि
बुढीलाई पालो दिएको। ल यहाँ बस्नु
खास गरी मलाई खिच्नु चाहिँ अल्छी लाग्छ, पकाउनु चाहिँ ठिकै लाग्छ। केरा सर
हो,
गीत आउँदैछ होला,
अलिअलि मात्रै उसले जितिरहेको छ नि, यहाँको अडियोले जितिरह होला। अघि नै बस्नु पार्नुपर्छ नि त, दामी भयो है। टमाटर म एकछिन हाल्छु। समिताको चाहिँ यस्तो भएको छ आइटम होइन दर्शकबिनहरू, दामी भएको छ है। यस्तरी बोइल गरेर चाइनिज स्टाइलमा बनाइदिएको, दामी भएको छ।
ट्राई गर्छु ल एउटा।
एकछिन पकाऊ है खाने। सुङ्छ पो, मजाले खाऊ न, पहिला उ त्यो उखाउ न। के भयो? भातसँगै मिठो हुन्छ क्या त्यतिकै भन्दा पनि, भातसँगमा खाने हो त चुसा चुसा।
मिठो भयो।
केदारले बनाएको नमिठो हुन्छ, भातसँग खाने हो क्या अझै। खुबै खाने भन्छ नि, मिठो हुन्छ भने त टेर्दैन, दामी हुन्छ। त्यो फल मासु खाऊ त झन्, भातसँग खानुपर्छ क्या, अलिअलि भात खाँदै यो खाँदै गर्नुपर्छ क्या, अनि झन् टेस्टी हुन्छ। चुस्सा त्यो भात सिटी लाग्छ नि, अरू चाहिँ मिठो भयो। दामी भयो दर्शकहरू, दामी दामी भयो नि।
बिजली पनि झर्छ।
अब चाहिँ खराउनुपर्छ यसलाई।
दर्शकबिन यो पनि पकाउने हो। यहाँ दाल झानिसक्नुभयो केटा सरले।
दाल झानिसकेँ, अब सिमी फ्राई गर्ने, भेजिटेबल पनि खाने भन्ने भयो। आज त शनिबार खाइदिउँ न भनेर नि।
मेरो आइटम आउँदैछ
यो लिचुवा हो मामा।
हो नि भन्छ।
कि चाइनिजले जस्तो
खाना बसाउ।
चम्ची गाई के चाइनिज जस्तै देखिरहेछ। ए यस्तो देखिरहेछ। न्यू आइटम पिरो
पिरो त छैन।
चपस्टिकले खासेर खानु पर्ने नि।
कस्तो भयो?
ऊ जस्तो लाग्यो,
के जस्तो?
मिठाई जस्तो। सबैको ल्याउनु भएको मलाई मात्रै ज्वाइँले खानु हुँदैन।
अँ कसले खान्छ त? खाइसक्नु हो नि एउटा, त्यही भएर खान्छ होला तिमी भनेर नि।
आमामामा धेरै हुन्छ होला।
यति अरू खाँदैनौ तिमी, यति पो तिमीले काम पुग्यो। खाऊ न, हो त्यो ठुलो टुक्रा खाऊ त, हो त्यो गम्मै खाऊ न, चाइनिज जस्तो।
यो
कस्तो भयो माइजू? मिठो छ कि छैन?
मिठो।
मिठो छ, मिठो छ उसले भने जस्तो के टिका राखे अरे, टिका मिठो छ, टुङ्गुलको खुट्टा मिठो छ।
ज्वाइँले एउटा खानुहुन्छ होला।
अब अर्को छ नि त हामीलाई। इबी हो, अलिक पानी सुकोस् भनेको धेरै हालिहालेछु क्या हो।
मलाई त त्यही राम्रो परेन।
श्रीमान गम्भीर नेपाली।
ल ताराले अब खाना पकाउँदैछ थकाली स्टाइलमा, ठप ठप लाएर हुन्छ नि, अलिक कस्नु चाहिँ पर्छ त्यसरी, खप्पै घप्राउनु पर्छ नि।
खै हुन्छ कि हुँदैन है, लाज हुन्छ यस्तो लाज हुन्छ फेरि बाबा,
लाज किन बाबा? ए भयो भयो, धेरै भयो धेरै भयो धेरै भयो धेरै भयो।
हुन्छ कि हुँदैन है त। आथा भयो भयो।
किन नहोस्, दामी भयो नि झन्, खतरा भयो नि।
मोबाइल ल्याएर यो भयो है छ है।
मारिदियो। यो चाहिँ हाम्रो भेजिटेबल,
अचार चाहिँ भएन है फेरि।
अचार चाहिँ भएन।
त्यो बादल एकै ठाउँमा हालिदिनु ज्वाइँ साहब।
मासु चाहिँ उताले पस्काउँछु कि त्यसले अप्ठ्यारो हुन्छ होला। समिता आफ्नै खाना खाँदैछ, भात खान्छ भने माग। अहिलेदेखि भनेको नि यस्तो मासु मान्छेले अझै भएन, अब पछि अब अर्कै तरिका अझै दामी गरी बनाइदिन्छु गाउँमा स्टिममा उसिनेर।
सजिलो हुन्थ्यो नि। टक्क मासु दामी दामी। दाल चाहिँ केमा त अब मासु चाहिँ त्यहाँ लगाएको छ।
कचौरामा
हाल्ने
मैले ऊ नगरेको क्या, बेसन हालेको धेरै।
भएको छैन।
लु आज ज्वाइँ साहबलाई
ए स्ट्यान्ड
हप्ता दिनमा बल्ल घरमा खाना खानुहुन्छ ज्वाइँले त। अरू बेला अफिसमा,
खै खै
मैले आयो एउटाले
बेलुका खानु नि,
बेलुका खानुहुन्न,
बेलुका डाइटिङ ज्वाइँको।
बाबालाई गोलो गोलो भात।
गोलो गोलो भात अरे।
हिजो अमिलो भने तिमीले
के
म
म होइन के
ल सिर्कान ल
ल भान्जाको नि मामा आयो। ल
ल खानुहोस्।
म जिरा खाँदिनँ हौ।
जिरा छैन,
जिरा छैन के, जिरा छैन।
यो चाहिँ के हो?
त्यो अर्कै हो।
चित्तमा
पाक्नु त पाकेको है, अलिक गिलित्तै नभएको हो। पाक्नु त पुरै पाकेको छ नि, उसिनेको त्यत्रो रोस्ट गरेको फेरि उसिनेको,
ओके
ओके
अलिक गिलित्तै चाहिँ नभएको, धेरै फेरि गिलित्तै भइहाल्छ कि भनेर नि।
ल खानुहोस् खानुहोस् खानुहोस्।
झन् यस्तै गाउँको
बास्ना आयो।
3, 2, 1, go.
के जस्तो छ र भान्जा?
लिटल सिंह 12 वर्ष भयो।
ठुलो भान्जा चाहिँ कति कति बजी आउने हो? ए
म पनि हात धोएर खान्थेँ।
खाऊ अब गम गम।
हात धोएर खान्छु।
यहाँ धोएर खानु हुने?
त्यो
त्यहाँनिर खोइ धेरै झोल हालिदिएँ क्या मान्छेलाई मैले। भात चाहिँ यति नै,
दाल खान्छु म अहिलेमा।
दाल खाने समितिले खाइसकेन है, अलिक गुलियो भएन क्या, चिनी नै पुगेन, बेर पुगेन यसमा।
मेरो हात हुँदैन।
पुलाउ जस्तै हाल्छु।
भान्जा फेरि हात धोएर हातले खान थाल्नु भयो, अप्ठ्यारो भएछ चम्चीले। अनि मेरो नि मामा आयो ट्याक्कसँगले,
गोलो गोलो जस्तो छ।
के नपुग
म पनि खान्छु अब।
उसलाई यहाँ कति भ्याइ नभएछ आउनुलाई।
अलिक यता आउनु, यहाँ आउनु त
नमस्ते धोबिया।
अप्ठ्यारो हुन्छ नि, राम्रो देख्दैन फेरि नि।
ल ल खाऊ खाऊ, गम कि गम खाऊ।
र भान्जाको त मैले निकालिसकेँ टन्नै,
पुरै।
पोल्यो अघायो।
हलेको छ नि अस्ति यो नुवाकोटबाट लिएको। तिमी चाहिँ बरु अलि यता आऊ न, थोरै यता कटियो।
मामा, यो गाउँमा खाएको जस्तो छ है।
हो हो नि।
ए हड्डी त टोकौँ कि
यसले खानुभयो? खानु खानुभयो? तान्नुभयो पानी? तपाईँकोमा जोड्ने हो? ल
ए यो
पुलाउ जस्तै छ मेरो त।
ल ताराको पालो अब।
पार्टी गर्ने, यही हो पार्टी भइसक्यो।
पानी भएर मासु पकाएको झन् भान्जा चाहिँ।
अझै योभन्दा पनि ठुलो पार्टी गर्ने?
क्या मरेको गयो।
भाउजूले चाहिँ कति खानुभयो? एक गिलास हामीले खाएर बल्ल त्यो घटेको।
अलिकति। ल के हुन्छ यो?
टच भयो होला त्यसमा।
बत्ती बाल्छु मरिजान्छ, बत्ती बाल्छु मरिजान्छ। ताराको नाममा लाइट बालिदिएको।
बत्ती बाल्नुहुन्छ गर्छ।
मरिहाल्छ नि भान्जा।
के अरे त केटी मान्छेहरूको यस्तो यस्तो छैन भने त नराम्रो देखिन्छ रहेछ नि।
छोरा मान्छेको पनि त्यसै हो नि, राम्रो देख्दैन।
कस्तो मुन्डुले न मुन्डुले कस्तो केले नसर्छ देखिन्छ। हाम्रो चाहिँ छ नि त जान्छ, राम्रो देखिन्छ। तारा बहिनी खानु
मिठो छ भनेर।
मिठो छ।
गर्न गर्न।
फिली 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 फिली।
फेलिली फेलिली मिनी भ्लगमा।
जोन भनेदा तति, इकासिन्त भनेदा दोन। जोन भनेदा तति, तसिन्त भनेदा दोन।
भान्जाले मासु खानु भएन।
जोन भनेदा गोबर, इतासिन्त भनेदा
दाल नपिउने
मैले नै पिएको।
दोन।
हो कि?
अँ, तपाईँले त खानुभएको छैन।
यसले यसले
भात खान्छ छैन।
मैले त धेरै रसहरू सबै त्यो चोकचाप त नखाने।
यसले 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 इकासिङ्गमले पकायो। हुरे हुरे हुरे।
सकेको
ल सबैजनाले खाना खाइसक्यौँ, ताराले पनि खाइसक्यो। अब ठुलो भान्जा बाँकी हुनुहुन्छ, उहाँ चाहिँ आज स्कुल छुट्टीको दिन चाहिँ त्यहाँ फुटसल खेल्न जानुहुन्छ क्या नि, आउने बेला भएको छैन, फुटसलबाट आएपछि खानुहुन्छ। अनि यता समिताले चाहिँ खाएको जुठो भाँडा पालो, उसको पालो फेरि धुँदैछ यहाँ, धुइ पनि सक्यो होला आधी त।
धोइसक्यो।
समिताले जुठो भाँडा धुँदैछ, अब सक्नु आँट्यो उसले, उसको पनि ड्युटी सक्नु आँट्यो। अब च्याट्ट पारेर यो फ्यानको हावा चाहिँ आयो है दर्शक आज भिडियोमा यार, ह्याँ गरिरहेछ।
दर्शक बिनाहरू हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि म सरसफाइ पनि गरिसकेँ, जुठा धोइसकेँ। तर बहिनी र ज्वाइँ चाहिँ ठुलो भान्जाको रिजल्ट ल्याउनु जानुभएको छ, गइसक्नु भयो। अनि
सानो भान्जा पनि गयो।
ए सानो भान्जा जानु हो, ठुलो भान्जा आउनु भएको छैन नि, फुटबल खेल्न जानुभएको छ, आउनु फुटसल आउनु भएको छैन।
ठुलो भान्जा त फुटबल खेल्नु गएको आएको छैन, फुटसल।
अब एकछिनमा आएर खानुहुन्छ र खानाहरू भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा छ। मन पराइदिनु होला, किनभने हामीहरू यहाँ अब काठमाडौँ आउनु पनि एउटा रहर हुँदैन, हाम्रो कामले आएको हुन्छौँ।
मिठो।
अब मेरो हस्पिटल चाहिँ हामीहरू खास गरी अस्ति नै जानुपर्ने, म अलिक बिरामी भएँ एक हप्ता, अनि त्यसपछि रोकियो, अनि अब हस्पिटल जानुपर्ने छ
त्यहाँ अब यति दिनपछि जान्छु होला,
भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ। बाई बाई
मेबी हामी हस्पिटल चेन्ज गर्छौँ कि भन्ने पनि सल्लाह गरिरहेको छौँ होइन। भयो भने हामी हस्पिटल डक्टर चेन्ज गर्नुपर्ने हो क्या। कमेन्ट पनि आइरहेको थियो त्यो विषयमा साँच्ची, तर हामीले त्यो सोचेर आइरहेको, घरबाट आएको।
भन्दै बाई बाई।
त्यस्तो कमेन्ट आएको थियो, नभए त्यो बिरामी बिरामी हुनुहुन्छ डक्टरहरू यसो चेन्ज गर्नु हस्पिटल भनेर कमेन्ट पनि आएको थियो अस्तिको भिडियोमा। Thank you so much यहाँहरूको सुझावको लागि, हामीले त्यो अलरेडी घरबाट सोचेर आएको हो है त। Bye bye.
Bye bye.